Hello everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भने यदि तपाईँ पोल्याण्ड आउने सोचमा हुनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यदि तपाईँ पोल्याण्ड आउने सोचमा हुनुहुन्छ अथवा पोल्याण्डको वर्क पर्मिट देखाएर, फेक वर्क पर्मिट देखाएर कतै लुटिनु त भएको छैन, साथै पोल्याण्डमा भएको आप्रवासन विरुद्धको आन्दोलनको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई पुरा हेर्नुहोला। र यदि तपाईँ पोल्याण्ड एप्लाई गर्ने सोचमा हुनुहुन्छ अथवा पोल्याण्ड आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ सबभन्दा पहिले चाहिँ भनेको राम्रो एजेन्ट मेन पावर बुझेर मात्र एप्लाई गर्नुहोला। किनभने आजभोलि धेरैजसो नेपाल दुबईमा रहेका कन्सल्टेन्सी मेन पावर एजेन्टहरूले चाहिँ भनेको फेक वर्क पर्मिट देखाएर चाहिँ सुरुमा एप्लाई गर्दाखेरि पनि 50,000 1 लाख रुपियाँ लिने, त्यस पछाडि भनेको फेक वर्क पर्मिट देखाएर पनि फेरि पैसा लिने, 1 लाख 2 लाख रुपियाँ लिने, त्यसरी बिचबिचमा पनि पैसा लिने कारणले गर्दाखेरि चाहिँ धेरै पोल्याण्ड आउन चाहने युवाहरू चाहिँ लुटिरहेका छन्। पोल्याण्डको लागि एप्लाई गर्दा भनेको तपाईँले सुरुमा 50,000 बुझाउनु पर्ने हुन्छ अथवा 1 लाख रुपियाँ बुझाउनु भएको छ भने तपाईँले एकैचोटि भिसा लागेर प्लेन टिकट भएपछि मात्र अरू पैसा बुझाउनु होला। त्यसरी बिचमा वर्क पर्मिट आयो भनेर फेरि पैसा लिने, अनि तपाईँको भिएफएक्स डेटको लागि भनेर पैसा लिने गर्छ भने यो भनेको चाहिँ एउटा लुटेको हो। पोल्याण्डको भिसा रेसियो पनि कम रहेको छ, जसले गर्दाखेरि मेन पावर एजेन्टहरूले फेक वर्क पर्मिट निकालेर युवाहरूसँग पैसा लुट्दै भिएफएक्स डेट पाउन अलिक टाइम लाग्छ भन्दै ढाँट्दै छल्दै उनीहरूले पैसा लुटिरहेको छ। यदि तपाईँले पोल्याण्डको लागि कुनै मेन पावर एजेन्ट कन्सल्टेन्सीबाट चाहिँ एप्लाई गर्नुभएको छ, अब वर्क पर्मिट पनि आएको छ भने चाहिँ तपाईँले वर्क पर्मिट चाहिँ राम्रोसँग चेक गर्नुहोला। किनकि आजभोलि फेक वर्क पर्मिट देखाएर चाहिँ तपाईँहरूलाई ढाँटेर पैसा लुटिरहेका छन्। र वर्क पर्मिट चाहिँ ओरिजिनल वर्क पर्मिट चाहिँ यस्तो रहेको हुन्छ, जसमा चाहिँ भनेको कम्पनीको details, address, phone number, email रहेको हुन्छ, कम्पनीको नाम रहेको हुन्छ। तर आजभोलि एजेन्ट मेन पावरहरूले चाहिँ वर्क पर्मिटमा ओरिजिनल वर्क पर्मिटलाई एडिट गरेर जुन कुरा डिटेलहरू हटाएर चाहिँ युवाहरूबाट पैसा लुटिरहेका छन्। अनि उनीहरूले चाहिँ भनेको वर्क पर्मिट आयो यति पैसा लाग्छ भन्दै पैसा लुटिरहेका छन्। अनि भिएफएक्स डेटको लागि हामी कुरिरहेका छौँ तर भिएफएक्स डेट पाइरहेको छैन भन्दै उनीहरूले फेरि भिएफएक्स डेटको लागि पनि पैसा माग्ने गर्छन् र यसरी तपाईँहरूलाई ढाँटेर छलेर पैसा लुटिरहेका छन्। त्यसैले तपाईँहरूले चाहिँ राम्रो मेन पावर एजेन्ट बुझेर अनि वर्क पर्मिट आएपछि राम्रोसँग वर्क पर्मिट चेक गरेर मात्र तपाईँहरूले पैसा दिनुहोला। आजभोलि पोल्याण्डको लागि भिएफएक्स डेट पनि पाउन निकै मुस्किल रहेको छ, जसले गर्दा मेन पावरहरूलाई ढाँट्न र छल्न पनि निकै सजिलो रहेको छ। उनीहरूले फेक वर्क पर्मिट बनाएर चाहिँ हामीले भिएफएक्स डेटको लागि वेटिङ गरिरहेका छौँ भन्ने ढाँट्ने छल्ने यस्तो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको समय पनि बर्बाद र पैसा पनि बर्बाद हुन जान्छ। त्यसैले तपाईँहरूले पोल्याण्डको लागि एप्लाई गर्दा चाहिँ भनेको राम्रोसँग बुझेर मात्र एप्लाई गर्नुहोला। र यसले सुरुमा पैसा 50,000 1 लाख बुझाएपछि भने बिच बिचमा वर्क पर्मिट आयो यस्तो डकुमेन्टको लागि यस्तो यस्तो भनेर भिएफएक्सको लागि भन्दै पैसा माग्छन् भने तपाईँहरूले नदिनु होला। सुरुमा दिइसकेपछि तपाईँहरूले एकैचोटि अब भनेको भिएफएक्स गर्न जाँदा भिसा लागेर चाहिँ भिएफएक्स गर्न जाँदा भने तपाईँको खर्च, गाडी भाडा खर्च भनेको तपाईँको हुन्छ। भिएफएक्स सेन्टरमा तपाईँको लाग्ने 5-7 हजार 8 हजार कति भारू पैसा लाग्छ त्यो तपाईँको हुन्छ। अनि त्यस पछाडि भनेको तपाईँले भिसा लागेर आएपछि प्लेन टिकट हुन्छ अनि मात्र सम्पूर्ण पैसाहरू तपाईँले बुझाउनु होला। नभए बिच बिचमा पैसा बुझाउनु भयो भने तपाईँलाई फेक वर्क पर्मिट निकालिदिएर यसरी तपाईँलाई लुटेको हुनसक्छ। अनि वर्क पर्मिट आएपछि तपाईँले राम्रोसँग चेक गर्नुहोला, कम्पनीकोमा इमेल एड्रेस हुन्छ, फोन नम्बर हुन्छ, तपाईँले त्यसमार्फत पनि कम्पनीमा कन्ट्याक्ट गरेर चाहिँ बुझ्न सक्नुहुन्छ फेक वा ओरिजिनल हो। अनि तपाईँको वर्क पर्मिटको भ्यालिड कति छ। प्रायःजसो आजभोलि भनेको वर्क पर्मिटको भ्यालिड भनेको 3 वर्षको आएको हुन्छ। अब कुरा गरौँ पोल्याण्डमा आप्रवासन विरुद्धको प्रदर्शन आन्दोलनको। पोल्याण्डमा विगत केही महिना अघिदेखि चाहिँ भनेको यहाँ पोल्याण्डमा रहेको एउटा पार्टीले चाहिँ भनेको नो माइग्रेन्ट भनेर प्रदर्शन आन्दोलन गरिरहेको अवस्था छ। जुन आन्दोलनको उद्देश्य भनेको चाहिँ विदेशी आप्रवासीहरूलाई बन्द गर भन्नुको अर्थ राख्दछ। यहाँ पोल्याण्डमा चाहिँ भनेको सुरक्षामा खतरा अनि श्रम बजारमा को अभाव हुने सम्भावनालाई देखाएर चाहिँ यो प्रदर्शन आन्दोलन भइरहेको छ। जुलाई 19, 2025मा पनि पोल्याण्डको विभिन्न सहर 80वटा सहरहरूमा नो माइग्रेन्ट्स भनेर प्रदर्शनहरू भइरहेका थिए र भयो। यो नो माइग्रेन्ट्स आन्दोलन प्रदर्शन चाहिँ भने पोल्याण्डको 80वटा सहरहरूमा प्रदर्शन भएको थियो। जस्तै पोल्याण्डका ठुलो सिटीहरू वार्सा, क्राको, पोजनान, घान्सक, ओज जस्ता सिटीहरूमा पनि प्रदर्शन भएको थियो। गत जुलाई 7बाट चाहिँ भनेको पोल्याण्डले इलिगल आप्रवासीहरूलाई रोक्न र देशको सुरक्षालाई मध्यनजर गर्दै जर्मनी र लुथुनियाको सीमा क्षेत्रमा नियन्त्रण सुरु गरिसकेको छ। गरेर जुलाई 19मा भएको प्रदर्शनमा चाहिँ प्रदर्शनकारीहरूले पोल्याण्डसँग सीमा साझा गर्ने देशहरू जस्तै युक्रेन, लुथुनिया, बेलारुस, स्लोभाकियाहरूसँग पनि सीमा बन्द गर भनेर माग गरिरहेको छ। पोल्याण्डमा चाहिँ भनेको हालै विदेशी आप्रवासीहरूको सङ्ख्या अति नै बढेको कारणले गर्दाखेरि पोल्याण्ड श्रम बजारमा पनि एक किसिमको अभाव आउन सक्ने र जसले गर्दा पोल्याण्डलाई सुरक्षाको दृष्टिकोणले पनि यो एकदमै खतरा छ भनेर चाहिँ यस्तो आन्दोलनहरू भइरहेको अवस्था छ। र यो प्रदर्शनकारीहरूले चाहिँ भनेको विदेशी आप्रवासीहरूलाई पूर्ण रूपमा बन्द गर भनेर आन्दोलन चर्काइरहेको अवस्था छ। यो विगत केही महिनादेखि यो आन्दोलन चर्किँदै जुलाई 19, 2025सम्म आउँदा यो आन्दोलन अझ तीव्र रूपले बढिरहेको अवस्था छ। अब यो प्रदर्शनकारीहरूको माग सरकारले सुन्यो भने चाहिँ लगभग पोल्याण्डमा केही वर्ष अथवा कहिलेसम्म बन्द पनि हुन सक्छ या सक्दैन, यो चाहिँ अब भोलिको दिनमा बुझ्ने कुरा हो। अहिले चाहिँ भने प्रदर्शन तीव्र नै बढिरहेको अवस्था छ। यो आन्दोलन भने कहिलेसम्म चल्नेछ अनि सरकारले कस्तो निर्णय गर्नेछ त्यो भने भोलिको दिनमा थाहा हुने कुरो हो। हस् त यो भिडियोलाई यहीँनिर समाप्त गर्न चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। त बाई बाई।